सोमबार गोरखापत्रमा एउटा सूचना छापियो। सम्पर्क राख्न आउने अत्यन्त जरुरी सूचना शीर्षकमा सूचना जारी भएको छ। सूचना हो छात्रवृत्तिमा अध्ययन गर्ने चिकित्सकका लागि। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएम महाराजगञ्ज क्याम्पसबाट डर्माटोलोजीमा एमडी गरेकी डाक्टर सोनिया कोइरालालाई 7 दिनभित्र सम्पर्कमा आउन मन्त्रालयले भनेको छ। छात्रवृत्तिमा एमडी डर्माटोलोजी महाराजगञ्ज चिकित्सा क्याम्पसबाट पढेर खटाएको अस्पतालमा नजाने एकजना चिकित्सकको नाम उल्लेख नै गरेर सूचना प्रकाशित गरेको छ र यसले पनि अन्य धेरै चिकित्सकहरू जसले छात्रवृत्तिमा पढेका छन् र खटाएको अस्पतालमा गएका छैनन् त्यस्ता चिकित्सकहरूलाई कारवाही गर्ने संकेत दिएको छ। कोइराला उदाहरण मात्र हुन्। यस्ता छात्रवृत्तिमा पढेर 20% चिकित्सक सरकारी रकममा पढ्ने तर तोकिएको स्थानमा सम्पर्कमा नआउने समस्या रहेको छ। यो हामीले भनेको होइन, स्वास्थ्य मन्त्रालयले दिएको जानकारी हो। छात्रवृत्तिमा अध्ययन गर्दा विशेषज्ञ चिकित्सकले जति वर्ष अध्ययन गरेको हो त्यति नै वर्ष सरकारले तोकेको स्थानमा काम गर्नुपर्ने कार्यविधि रहेको छ। यदि कार्यविधि अनुसार काम नगरे सरकारको लगानी असुल उपर गर्ने कारवाही हुनेछ। मन्त्रालयले छात्रवृत्तिमा अध्ययन गरेर खटाएको ठाउँ नजाने सबै चिकित्सकलाई कारवाही गरिने र यदि विदेश भए भिसा पासपोर्ट रद्द गरिने बताएको छ।
हाम्रो सेवा कहाँ कमी भएको छ, कहाँ डाक्टर छैन, कहाँ नर्स छैन, कहाँ स्वास्थ्य कर्मीहरू छैन, त्यसको लागि हामीले पढाएको र खटाएको ठाउँमा नजाने, अटेरी गर्ने र लामो समयसम्म चाहिँ अनुपस्थित हुने, कतिपय भाग्ने त्यो चाहिँ चलनहरू छ। त्यसकारण अहिले स्वास्थ्य मन्त्रालयले यसलाई कडाइका रूपमा लिएको छ। यदि खटाएको ठाउँमा जानुभएको छैन भने त्यस्तो मान्छेलाई तुरन्त जानुस् भनेर सूचना जारी गरेको छ।
सरकारले 2072 देखि एमडीएमएस छात्रवृत्तिमा पढाउन थालेको हो। छात्रवृत्तिमा खुल्ला तर्फबाट नाम निकाली अध्ययन गरेका चिकित्सकले सुगम र दुर्गममा गरी निश्चित समय खटाएका स्थानमा सेवा दिनुपर्ने प्रावधान छ।
छात्रवृत्ति ऐन अनुसार यदि उहाँहरू खटाएको ठाउँमा जानु भएन भने उहाँले कबुल गरेको अनुसार डबल पैसा हामीले असुल उपर गर्छौँ। डबल पैसा पनि असुल उपर गर्न उहाँ कतै जानुभयो भने उहाँहरूको चाहिने लाइसेन्स रद्द गर्ने, विदेशमा छ भने भिसा पनि रद्द हुने, उहाँको पासपोर्ट पनि रद्द गर्न नेपाल सरकारले सक्छ र त्यो चाहिने ऐनमा व्यवस्था छ।
एक विशेषज्ञ चिकित्सक उत्पादन गर्न सरकारले करिब 25 लाख लगानी गर्छ। हाल विभिन्न विषयमा 700 विशेषज्ञ चिकित्सकले छात्रवृत्तिमा अध्ययन गरिरहेका छन्। 140 जना पूर्ण रूपमा उत्पादन भइसकेका छन्, तर अधिकांश दुर्गम गएका छैनन्। छात्रवृत्तिमा पढेका हरेक वर्ष 140 चिकित्सक उत्पादन हुन्छन्। सरकारले गाउँ गाउँसम्म विशेषज्ञ चिकित्सक पुर्याउने नीति लिए पनि त्यो सफल हुन सकेको छैन। सरकारी छात्रवृत्तिमा पढेका कैयौँ चिकित्सकहरू खटाएको ठाउँमा नजाने र मन्त्रालयको सम्पर्कमै नआउने गर्दाखेरि गाउँ गाउँसम्म चिकित्सक विशेषज्ञ चिकित्सक पुर्याउने नीति सफल हुन नसकेको हो। क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।